बाख्रा चाहिँ हिजो ब्याएको हो। यसको पाठा पल्तिर कराउँदैछ कता। आइज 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 ल ल मिन्ने मिन्ने। अब त टङ्गियो। अझ।
आयो। दिन पनि कस्तो भयो यार।
बुढीको कोट लागेको झन् खतरा देखिन्छ त।
सबै मेरो त भिजिगयो नि।
तलको त हिँड्नै हुँदैन, पल्टी जान्छ। यो त नि किन्दिएको माइलाले सेलाले।
कान्छाको चाहिँ कहाँ गयो?
कुन?
कान्छाले ल्याइदिएको चाहिँ।
जे?
यो सँगै ल्याइदिएको।
त्यो बिदा भएर गयो होला।
उचाइ कान्छी। केटा दुध खानु मन लाग्यो। ल हेर न। लु मजा आगो ताप्नु।
गर्दैछ त सायद बिराजे। ओ बिराजे।
खाँदै गर्ने मेरो हात। माथिबाट राख्नु त यो साह्रो चकचक गऱ्यो यहाँ। कहिलेदेखिको जुठो भएर न हिजो बेलुका धोएको होइन, आज बेलुकाको मात्रै होइन यो। के साह्रो हो, थोरै मान्छे त थोरै नै छौँ त। मुटुमा छौ मेरो तिमी। के खान्थ्यौ तिनीहरूले? तर्सिन्छ पो बाख्रा त। पल्लोलाई चाहिँ दिनु न।
नखा रन्डी।
ए पाठी के खोज्छस् चाहिँ न। अहिले पानीमा चोप्ली जानु। ल पर जा तेरो आमा बाकोमा, उता जा।
उता पर जा।
भयो खाँदिन भन्दैछ। मैले खानु परेको छैन भन्दैछ। ए भिच्छा सोधा जान। के चाहिँ खोज्छ कनि यो पाठाले चाहिँ? ल भिज्यो है। म्यामे उता जा। म्याजी बाहिर भित्र पसिस् भने चाहिँ म तँलाई मारिदिन्छु हेर्न। पसेको चाहिँ उता बाहिर।
आइज बिराजे कोठाला जाउँ। ठुलो पाठा पाठा यता।
कता लाने?
त्यसो। हो, त्यहाँ बस्दै गर। हो त, कालो पाठा भएकोदेखि बोला मसै। ल।
हो त, बस्नु नि उता ल।
चल।
बाख्राको ठला जाँदै हुनुहुन्छ दाजुभाइ चाहिँ कान्छा भाइसँग। म चाहिँ घरमै बस्ने छु।
आइज।